नमस्ते मित्रहरू, हामी यस्तो जङ्गलमा आज हिँडेको छौँ। यो चाहिँ सालघारी हो है, पुरै सखुवाको रुख। यो सखुवाको भित्र चुरको काठ भनेको चाहिँ यस्तो धेरै खप्प हुन्छ, खप्ने हुन्छ कि घाम पानी सबै सहन्छ। यो तराईतिर हाम्रो भित्री मधेसतिर चाहिँ यसको काठ चाहिँ एकदमै राम्रो मानिन्छ। र घर बनाउँदाखेरि यसको काठ प्रयोग गर्ने गरिन्छ। विशेष गरी खम्बा अनि तक्ती अनि बटमहरू एकदमै मन पराइन्छ। यो सिँगै रुखको खम्बा है, अनि त्यसपछि ठुल्ठुलो रुखको आराले चिरेर चाहिँ तक्ती निकाल्ने, त्यसपछि बटमहरू निकाल्ने यस्तो प्रयोग गरिन्छ। कति सिधा सिधा रुख छ हेर्नु त यहाँ मेरो पछाडि। यस्तो रुखहरू यस्तो राम्रो हुन्छ, लगभग लगभग फलाम जस्तै बलियो हुन्छ भनेर मान्छ क्या यसलाई चाहिँ। यता अरू रुखभन्दा पनि यस्तो सालको रुख नै धेरै हुन्छ। तर यो चाहिँ जे होस् मनपरी काट्न चाहिँ पाइँदैन है, सामुदायिक वनको अधीनमा रहेको हुन्छ। पहिला पहिला चाहिँ अब नेपाल सरकारकै अधीनमा हुन्थ्यो र त्यसको सुरक्षाको लागि वनपाले बस्थे, एक खालको प्रहरी हुन्थ्यो वन हेर्ने। अहिले चाहिँ यो गाउँठाउँहरूमा चाहिँ वनपाले राख्न छोडे। अब समुदाय समुदाय मिलेर त्यहाँकै मानिसहरूले चाहिँ समुदाय गठन गर्छ त्यहाँ समिति, अनि त्यसबाट नै हेरचाह गर्ने गर्छ। त्यसले गर्दा वनहरू सुरक्षित भयो। मनपरी दाउरा काट्न पाएन, मनपरी घाँस काट्न पाएन, रुख काट्न पाएन, मिलेर त्यसको नियमअनुसार मात्रै पायो। त्यसले गर्दा अहिले प्रशस्त मात्रामा जङ्गलमा चाहिँ यो सालको रुख चाहिँ बढेको देखिन्छ। यो मेरो अनुभव यस्तो रहेको छ। र यो रातो माटोको डाँडामा ग्राभल बाटोमा हामी अहिले तिनदोमानेको यात्रा गरेर त्यहाँको पोखरीहरू हेरेर पौडी खेलेर अनि खोलामा माछाहरू खोजेर पक्रेर हामी फेरि भर्लेनीतिर फर्किने क्रममा छौँ। मित्रहरू, तपाईँलाई यस्तो भिडियोहरू, अर्ग्यानिक खालको भिडियोहरू, कामहरू मनपर्छ होला। मनपर्छ भने फलो गरिदिनुहोस्, सेयर, सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस्, कमेन्ट पनि मिठो मिठो गरिदिनुहोस्। मैले फेसबुकमा पनि राखेको हुन्छु यस्तो कुराहरू र युट्युब च्यानल पनि छ, विश्वास चामलिङ युट्युब च्यानल, टिकटक पनि विश्वास चामलिङ, अनि फेसबुक चाहिँ आरके राई विश्वास। गाइस धन्यवाद, नमस्ते। नातिनी बाजे, म बाजे,
म नातिनी।
तिम्रो नाम?
सलुम राई।
सलुम राई र म बाजे विश्वास राई। हामी चाहिँ तिनदोमाने खोला गएर आएका छौँ र आज तिनदोमाने खोलामा हामीले माछा समात्ने क्रममा के के समात्यौँ अरे भन त नानी?
सङ्ग्रे, घोगी अनि माछा, गङ्गटा।
ओके।
च्याउ।
अनि च्याउ चाहिँ खोलामा होइन, खोलाको छेउको मुढामा है च्याउ। अनि त्यसपछि एउटा साग पनि थियो, के अरे त्यो सागको?
निगुरो।
निगुरो। ल, यति धेरै चिजहरू आज हामीले सङ्कलन गरेका छौँ। यस्तो चिजहरू यता पाइन्छ भने तपाईँलाई जानकारी होस् भनेर मात्रै हो, अन्यथा नलिदिनु होला। सिमसाग पनि पाउँछ त्यहाँ। सिमसाग चाहिँ अन्तिममा टिप्ने भनेको अब खासै भ्याइएन, हामी पौडी खेल्न थाल्यो, पौडी खेल्न थाल्यो, त्यसले गर्दा हामी फर्क्यौँ। सिमसाग पनि पाउँछ तिनदोमाने खोलामा। धन्यवाद। फेरि पनि तपाईँहरूले चाहिँ हाम्रो यो खालको भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा छ र सेयर, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्, राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छौँ। युट्युब च्यानल विश्वास चामलिङ, टिकटक विश्वास चामलिङ, फेसबुक चाहिँ आरके राई विश्वास। नमस्ते, बाई बाई गरिदिनु।
Bye bye.
By.